ती अभिव्यक्तिहरू, ती आक्रोशहरू ती मेरा निजी थिएनन्। भ्रष्ट भइसकेको नेतृत्वले, त्यो स्वाद चाखिसकेको नेतृत्वले किन सुन्थ्यो र? आज सरकारी अड्डाहरूमा सामान्य चियापानीको खर्च नदिइकन उनीहरूको काम बन्दैन भन्ने कुरा जगजाहेर छ, छर्लङ्ग छ। लाइसेन्स समातिँदाखेरि यसो खल्तीमा खाजा खाने पैसा दिनुलाई हामीले बानी पारेका थियौँ। देशका ठुला ठुला नियुक्तिहरूमा आफन्तहरू, क्षमता नभएका मान्छेहरूलाई नियुक्ति दिनुलाई पनि नेतृत्वका आफन्तहरू ठाडै देखिने गरी परिवारका सदस्यहरूलाई, परिवारको सदस्य बाहेक अर्को कुनै क्षमता नभएका आधारले नियुक्ति दिनु, यी सब कुराहरूलाई हामीले बानी पार्दै गयौँ। एउटा राजनीतिक दल कस्तो हुनुपर्छ, एउटा राजनीतिक दल कस्ता सिद्धान्त नीति बोकेर अगाडि बढ्नुपर्छ भन्ने कुरा समाजमा एक ढङ्गले स्थापित जस्तो भएको परिप्रेक्ष्यमा हामी अलिकति फरक ढङ्गबाट यो समाजमा आफ्नो उपस्थिति जनाउनको निमित्त आएको एक वर्षभन्दा बढी भयो, लगभग एक वर्ष जति भयो। यसबीचमा राजनीतिक रूपमा हामीले खेप्दै आएको सबैभन्दा धेरै प्रहार भनेकै नीति खोइ, विचार खोइ, सिद्धान्त खोइ, आदर्श खोइ भन्ने विचारहरू अथवा भन्ने अभिव्यक्तिहरू हामीले सबैभन्दा बढी खेप्दै आएको, हामीले प्राप्त गर्दै आएको कुरा यहाँहरू सामु स्पष्ट छ, कसै सामु लुकेको पनि छैन। मूलभूत रूपमा परिवर्तनलाई स्वीकार गरेर र शासकीय स्वरूपमा केही प्रश्नहरूलाई थाती राखेर हामी गत निर्वाचनको केही समय अगाडि, निर्वाचनभन्दा करिब 4-5 महिना अगाडि स्थापित भएर निर्वाचनमा होमिएर यहाँसम्म आएको राजनीतिक दल हौँ। मूलभूत रूपमा हाम्रा बारेमा बुझिएको कुरा भनेको नयाँ आएको एउटा दल हो। अझ बढी हाम्रा बारेमा सुनिँदै आएको अथवा विश्लेषणमा हुँदै आएको विषय भनेको अलिकति पपुलिस्टहरू, पपुलर भाव हुनाले अलिकति भिडको प्रतिनिधित्व गर्दै आएको दल हो भन्ने किसिमको हामी त्यो बुझाइ र त्यो विश्लेषणभित्र परेका छौँ जस्तो लाग्छ। तर के त्यति बुझाइ र त्यति विश्लेषणलाई मात्रै मध्यनजर राखेर हामीले यो यात्रा गरेका हौँ त? अवश्य पनि होइनौँ। यथास्थितिलाई अस्वीकार गर्ने विभिन्न तौर तरिकाहरू हुन्छन्। राजनीतिक रूपमा नेपालका स्थापित राजनीतिक दलहरूबाट जुन ढङ्गले शासन व्यवस्था सञ्चालन भयो, त्यसबाट आम नागरिकमा आएको निराशालाई कुनै न कुनै ढङ्गबाट सबैले अभिव्यक्तिहरू प्रस्तुत गर्दै आएका हुन्। कसैले आफ्ना लेख मार्फत, रचनाहरू मार्फत, आम सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत, अझ आम सर्वसाधारणले चिया पसलहरूमा, देशका विभिन्न ठाउँहरूमा आफ्ना असन्तुष्टिका अभिव्यक्तिहरू अभिव्यक्त गर्दै आएका हुन्। तर असन्तुष्टिको अभिव्यक्तिले, आरोप प्रत्यारोपले र ब्लेम गेमले परिस्थिति परिवर्तन हुन नसक्ने देखेपछि हामीले एउटा कदम चालेका मात्रै हौँ, जसको आवश्यकता यो मुलुकमा छ भन्ने हामीलाई लागेको हो। र धेरै आम नागरिकले छोटो समयमा जस्तो अभिमत दिएर हामीलाई पठाउनु भयो, त्यसका आधारमा हामी यति भन्न सक्छौँ कि मुलुकले परिवर्तन त खोजेको छ। कुन रूपमा, कसका माध्यमबाट, कसरी, कुन ढङ्गले, त्यो बेग्लै कुरा होला, तर मुलुकले परिवर्तन अवश्य पनि खोजेको छ। यथास्थितिलाई हेरेर बस्ने हो कि त्यसलाई एउटा परिवर्तन गर्न सक्छु भनेर सङ्कल्प गरेर जाने, यी दुई विकल्प नै रहन्छन् समाज परिवर्तनका लागि। र दोस्रो विकल्पको रूपमा हामीले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ होला भनेर केही साथीहरूसँग सल्लाह गरेर यो बाटो तय गऱ्यौँ। यो बाटो तय गर्नुभन्दा अगाडि यसको तयारी हुँदै नभएको चाहिँ अवश्य पनि होइन। लामो समयदेखि हामी यस किसिमको तयारीमा अवश्य पनि थियौँ र विशेष गरेर अहिले सौभाग्यले यो अभियान अथवा यो पार्टी यसको नेतृत्व गर्ने जिम्मेवारी आफ्नो काँधमा आएको हुनाले सञ्चारकर्मी हुँदादेखि नै आम नागरिकका यी गुनासो दुखेसोहरूलाई मैले सुन्दै आएको थिएँ र आफूले सके जति फरक ढङ्गबाट टेलिभिजनको पर्दाबाट प्रस्तुत गर्दै पनि आएको थिएँ। त्यस क्रममा देशका विभिन्न भूभागमा पुग्दा आम नागरिकले गरेको गुनासो सुन्दै आएको र त्यसलाई नेतृत्व तहसम्म पुर्याएर खबरदारी गर्दै आएको पनि हुँ। मूलधारभन्दा अलिकति फरक गएर नागरिक तहको विषयलाई मूलधारे सञ्चार माध्यममा ल्याउने कोसिस गरिरहँदा कहिलेकाहीँ शैलीले, भाषाले, तौर तरिकाले आलोचित हुनु परेको कुरालाई मैले स्वीकार्नु पनि पर्छ। तर आज यो विभिन्न विषयका विज्ञहरूबाट मन्थन आयोजना हुँदै गर्दा मैले यति कुरा चाहिँ भन्नै पर्छ कि ती अभिव्यक्तिहरू, ती आक्रोशहरू ती मेरा निजी थिएनन्। ती चिच्याइरहेका, दुःख पाइरहेका, प्रताडना भोगिरहेका मानिसहरूको अभिव्यक्तिको प्रतिनिधित्व थियो र तिनको प्रतिनिधित्व गर्दा, दुखेको मान्छेको प्रतिनिधित्व गर्दा अलि बढी कराएँ होला, अलि बढी चिच्याएँ होला, तर त्यो मेरो निजी थिएन र छैन पनि, त्यो तिनको प्रतिनिधित्व हो भन्ने लाग्दछ। मैले बारम्बार नेतृत्वलाई बताउँदै आएको थिएँ कि आम नागरिकका पीडाहरू सुन्न जरुरी छ। आम नागरिकको दैनिकीसँग नेपालको राजनीतिको मूलधारको भेटघाट भएको छैन, त्यहाँ एउटा ब्रिजको आवश्यकता छ। मैले बारम्बार सञ्चारकर्मी हुँदाखेरि बताउँदै आएको थिएँ। तर भनिन्छ नि, हाम्रो समाजमा व्यथितिलाई बानी पारिएको छ। सञ्चार माध्यममा कोही कराउँदैमा, कुनै विज्ञ विद्वानले खबरदारी गर्दैमा, पत्रिकाका पान्नाहरूमा आर्टिकल्सहरू लेख्दैमा भ्रष्ट भइसकेको नेतृत्वले, त्यो स्वाद चाखिसकेको नेतृत्वले किन सुन्थ्यो र? उसले त्यसलाई महत्त्वका रूपमा दिएको पाइएन, सुन्न सकेनन् र त्यसलाई बानी पार्दै गए। जसरी आज हामीलाई वर्षौँसम्म बाटो नबन्दाखेरि पनि हामीलाई बानी परेको छ, हामीलाई कुनै ठुलो लागेको छैन। एउटा युग पर्खिनुपर्छ एउटा बाटो बन्नको लागि, एउटा आयोजना समाप्त हुन एउटा पुस्ताले आफ्नो जिन्दगी सिद्ध्याइसक्नुपर्छ। तर हामीलाई अब त्यो ठुलो कुरा लाग्न पनि छोड्यो। मेलम्ची 30 वर्षदेखि बनेको छैन, एउटा समाचार आउँछ, पढ्छौँ, हे तेरि है हेर मेलम्ची भन्छौँ, बस त्यति प्रतिक्रियामा हामीले आफ्नो सबै कुरा सिद्ध्याउँछौँ। त्यसभन्दा पछाडि थप भन्नुपर्ने हामीलाई केही पनि छैन। हामीलाई भन्नुपर्ने केही नभएको होइन, तर हामीलाई अब थाहा भयो भनेर के फाइदा? हामी भन्ने हौँ, सुन्ने होइनन्। हामीले व्यथितिलाई बानी पार्यौँ। सानो कुरा गरे जस्तो होला, आज सरकारी अड्डाहरूमा आम सर्वसाधारणले सामान्य चियापानीको खर्च नदिइकन उनीहरूको काम बन्दैन भन्ने कुरा जगजाहेर छ, छर्लङ्ग छ। तर त्यो कुनै ठुलो कुरो होइन भनेर हामीले बानी पारेका छौँ। व्यथिति विरुद्ध हामीले बानी नै पारिसकेका छौँ। हाम्रो लागि अब त्यो ठुलो कुरो रहेन। पहिला एउटा समय थियो जहाँ साना साना कुराहरू हाम्रो लागि ठुलो कुरा थिएन, हामीले बानी पारेका थियौँ। मालपोतमा 1000 रुपियाँ दिनु, लाइसेन्स समातिँदाखेरि यसो खल्तीमा खाजा खाने पैसा दिनुलाई हामीले बानी पारेका थियौँ। अब त्यो बानी हुँदा हुँदा हामीले देशका ठुला ठुला नियुक्तिहरूमा आफन्तहरू, क्षमता नभएका मान्छेहरूलाई नियुक्ति दिनुलाई पनि नेतृत्वका आफन्तहरू ठाडै देखिने गरी परिवारका सदस्यहरूलाई, परिवारको सदस्य बाहेक अर्को कुनै क्षमता नभएका आधारले नियुक्ति दिनु, यी सब कुराहरूलाई हामीले बानी पार्दै गयौँ। मालपोतमा दिएको 1000 रुपियाँमा बानी पार्न सिकेका हामीले अब राष्ट्रको नेतृत्व गरेर राजदूत बनेर गएका मान्छेहरू पनि नेतृत्वका परिवारका आफन्त या पार्टीका कार्यकर्ताहरू भएका आधारमा मात्र हुने कुरालाई पनि हामीले सामान्यकरण गर्दै गयौँ। त्यति मात्र गरेनौँ, हामीले अपराधलाई पनि सामान्यकरण गर्दै गयौँ। हालसालै देखिएको एउटा संविधान दिवसका दिनमा दिएको उन्मुक्ति त हजारौँलाई दिइसकिएको छ। यी सबै भनेको हामीले सामान्यकरण गर्दै गएको विषय नै हो। राजनीति खास खास क्षमता भएका मान्छेहरूले खास खास ढङ्गबाट गरिनुपर्ने विषय हुन सक्दछ। तर जब व्यथिति मौलाउँछ त्यतिखेर काहीँ न काहीँ कसै न कसैले सिटी त फुक्नै पर्छ। त्यसकारणले हामीले एउटा सिटी फुक्ने प्रयास गरेका हौँ। यो प्रयासलाई आम सर्वसाधारणले हामी नमात्तिने गरी अनुमोदन गर्नुभएको हामीले मानेका छौँ। यस अर्थमा हामी नमात्तिने गरी कि पहिलो निर्वाचनमा हामीले 20 उपनिर्वाचनसहित 21 सेटका हामी भएका छौँ र पुराना राजनीतिक दलहरूप्रतिको विश्वास जनताको हराइसकेको पनि छैन। उनीहरूलाई खबरदारी हुने गरी र हामीलाई हौसला प्रदान गर्ने गरी जनमत हामीलाई प्राप्त भएको छ। अर्थात् नयाँ आएकाहरू पनि नमात्तिउन्, पुरानाहरू पनि सच्ची नै भए सच्ची नै ठाउँ पाउन् भनेर जनमत आएको हामीले बुझेका छौँ। यसबिचमा सरकारमा पनि सहभागी भयौँ। सिंहदरबार कसरी चल्नुपर्छ भन्ने कुरा बताउनको निमित्त सिंहदरबार कसरी चल्दो रहेछ भन्ने कुराको एउटा अनुभव पनि चाहिएको थियो र त्यतिखेर सरकारमा सहभागी हुँदा न्यूनतम साझा कार्यक्रमको अवधारणा थियो। न्यूनतम साझा कार्यक्रममा आफ्ना महत्त्वपूर्ण बुँदाहरू जुन हामीले आम नागरिकसँग भोट माग्दाखेरि भनेका थियौँ तिनलाई राखेर हामी अगाडि बढ्यौँ र जे जे भयो त्यो आम विद्वान महानुभावहरू सामु स्पष्ट छ। त्यसको लामो व्याख्या म गरेर यहाँहरूको अमूल्य समय खेर फाल्न चाहन्न। तर हरेक समाजका आफ्नै चुनौतीहरू हुँदा रहेछन्, हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुँदा रहेछन्। ती चुनौतीहरूलाई सामना गर्नको निमित्त त्यही समाज तयार हुनुपर्ने रहेछ, न कि अर्को समाजले अवलम्बन गरेको व्यवस्था, अर्को समाजले आफ्ना समस्याहरू समाधान गर्न खोजेको विधि नीतिहरू अर्को समाजका लागि काम नलाग्ने हुँदा रहेछन्। यो मेरो निजी विचार हो, यसमा असहमत हुने प्रशस्त ठाउँहरू रहेछन्। जस्तो कि राजनीतिक दलहरूले परापूर्वकालमा, सुरुवाती दिनहरूमा, सभ्यताका सुरुवातहरूमा जुन ढङ्गको अवधारणाहरू ल्याएका थिए, जुन ढङ्गको नीति विचारहरूमा आफूलाई अड्याएर राजनीतिक मैदानहरू खडा गरेका थिए, त्यो हाम्रो समाजका लागि ठ्याक्कै सही हुन्छ भन्ने कुरा भन्न नसकिने रहेछ। यो समाजका चुनौतीहरू नै आफ्नै किसिमका छन्। चाहे जियोपोलिटिक्सको कुराकानी गरौँ, चाहे समाजमा रहेका व्यापक व्यथितिहरू, चाहे समाजमा रहेका विभेदहरूको कुराकानी गरौँ, हाम्रा समाजका चुनौतीहरू नै आफ्नै किसिमका छन्। सम्भवतः हामी संसारकै बेग्लै किसिमको चुनौती भएको समाजमा बसिरहेका छौँ जस्तो लाग्छ।